दर्शकबिन नमस्कार, म आज पनि फेरि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको नेपाल प्रहरी जवान जनपदको लिखित परीक्षामा सोधिने अङ्ग्रेजी विषयको 8वटा मोडल सेट लिएर आएको छु। धेरै साथीहरूले भनिरहनु भएको थियो इङ्ग्लिसको पनि बनाउनु मोडल सेट भनेर। मैले त्यही कुरालाई मध्यनजर गर्दै आज 8वटा मोडल सेट लिएर आएको छु, इङ्ग्लिसको मात्र छ। तर यहाँ इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ, 15 मार्कको हुनेछ हाम्रो। त्यसै गरी अब म ढिला नगरिकन प्रश्नतिर जानुभन्दा अगाडि यदि तपाईँहरू यस हाम्रो फौजी च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरेर पनि र सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ भन्दै म पहिलो सेटतिर जान चाहन्छु। त्यसै गरी यहाँ पहिलो मोडल सेटमा हेर्नुहोला, यहाँ रहेको छ एन्सर the question भनेको छ। त्यसै गरी 1 नम्बरमा रहेको छ ट्रान्सलेट the following भनेको छ। ए नम्बरमा रहेको छ प्रहरीहरू कवाज खेल्छन् भनेको छ, ट्रान्सलेट टु इङ्ग्लिस भनेको छ। यहाँ हेर्नु होला तल रहेको छ पुलिस प्ले परेड हुन्छ। त्यसै गरी यहाँ बी नम्बरमा रहेको छ। त्यसै गरी क्रमशः बी नम्बरमा हेर्नु होला we love the national much भनेको छ। त्यसै गरी यहाँ एन्सर तल हेर्नु होला, हामी देशलाई माया गर्छौँ। त्यसै गरी रहेको छ सी नम्बरमा
Nepal national bird in Lophophorus भनेको छ। यहाँनिर हेर्नु होला ट्रान्सलेट टु नेपाली भनेको छ। यहाँनिर हेर्नु होला सी नम्बरमा रहेको छ नेपालको राष्ट्रिय चरा लोफोफरस अर्थात् डाँफे हो। त्यसै गरी यहाँ हाम्रो 2 नम्बरमा हेर्नु होला write the spelling of given number भनेको छ। 19 छ ए नम्बरमा, बी नम्बरमा 77, त्यसै गरी सी नम्बरमा 999 भनेको छ। यहाँनिर तल हेर्नु होला 19 लेखेको छ, 77, त्यसै गरी 909 भनेको छ तल यहाँनिर रहेको छ एन्सर। त्यसै गरी रहेको छ 3 नम्बरमा, 3 नम्बरको एमा हेर्नु होला यहाँनिर पेट्रियोटिक रहेको छ, यसको सही उत्तर हुन्छ यहाँ रहेको छ देशभक्त। त्यसै गरी यहाँ रहेको छ अर्को प्रिजल भनेको छ, प्रिजल भनेको जेल। त्यसै गरी यहाँ रहेको छ परेड, परेड भनेको कवाज हुन्छ। त्यसै गरी यहाँनिर 4 नम्बरमा हेर्नु होला, मैले एन्सरमा देखाएको छु, एको भनेको यहाँ 2 नम्बरमा हुन्छ। त्यसै गरी यहाँ 1 नम्बरमा रहेको छ पेट्रोल, पेट्रोल भनेको छ यसको हुन्छ 2 नम्बरमा हेर्नु होला यहाँनिर observe and protect M area भनेको छ, यहाँ हेर्नु होला। त्यसै गरी यहाँ बी नम्बरमा रहेको छ, बीको भनेको 1 नम्बरमा रहेको छ, हेर्नु होला त्यहाँनिर फाइन भनेको छ, बीमा फाइनको हुन्छ money that a person pay for breaking law भनेको छ।
त्यसै गरी यहाँ 5 नम्बरमा हेर्नु होला चेन्ज सिङ्गुलर टु प्लुरल, त्यसै गरी प्लुरल टु सिङ्गुलर भनेको छ, यहाँनिर 3 मार्कको हुन्छ यो।
त्यसै गरी यहाँ क्रमशः रहेर 3 नम्बरमा हेर्नु होला कस्टडी भनेको छ, कस्टडीको हुन्छ यहाँ सी नम्बरमै छ, अन्डर पुलिस कन्ट्रोल भनेको छ यहाँनिर।
त्यसै गरी यहाँ सुरुमा रहेको छ हाल्फ्स भनेको छ, हेर्नु होला यसको सही उत्तर हुन्छ हाल्फ। त्यसै गरी यहाँ रहेको छ बीमा रहेको छ वुल्फ भनेको छ, वुल्फको हुन्छ बुल्स। त्यसै गरी यहाँ रहेको छ 3 नम्बरमा, 3 नम्बर अर्थात् सी नम्बरमा पुलिसम्यान रहेको छ, पुलिसम्यान भनेको पुलिस हुन्छ यसको सही उत्तर। त्यसै गरी यहाँनिर मोडल सेट 2 रहेको छ, हेर्नु होला यहाँनिर यहाँ अङ्ग्रेजी खण्ड भनेको छ, एन्सर the question भनेको छ, ट्रान्सलेट the following भनेको छ, यहाँ 1 नम्बरको टाको 3टा रहेको छ। त्यसै गरी यहाँ हेर्नु होला नेपाल सुन्दर छ, ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ। त्यसै गरी यसको सही एन्सर यहाँनिर तल दिएको छु मैले, हेर्नु होला नेपाल is beautiful. त्यसै गरी रहेको छ 2 नम्बरमा I read in class 9 भनेको छ, नेपालीमा उत्थान गर्नुहोस्, म कक्षा 9 पढ्छु। त्यसै गरी सी नम्बर रहेको छ I can play football, त्यसै गरी यहाँ एन्सर रहेको छ म फुटबल खेल्न सक्छु। त्यसै गरी यहाँ रहेको छ 2 नम्बरमा write the spelling of given number भनेको छ, यहाँनिर हेर्नु होला 21 छ, 50 छ, 110 छ, यहाँ मैले एन्सरमा पनि दिएको छु, हेर्नु होला। त्यसै गरी र 3 नम्बरमा गएको छ write the meaning of the following words in Nepali भनेको छ, पुलिस रहेको छ, पुलिसको प्रहरी हुन्छ। त्यसै गरी गेम रहेको छ बीमा, गेमको खेल हुन्छ। त्यसै गरी सी नम्बरमा मनी छ, मनीको भनेको पैसा हुन्छ। त्यसै गरी यहाँ 4 नम्बरमा हेर्नु होला match the words with their meanings भनेको छ, यहाँनिर हेर्नु होला। यहाँ रहेको छ नेपाल भनेको छ, नेपाल भनेको कन्ट्री हुन्छ। त्यसै गरी टी भनेको छ, टीको सुगर हुन्छ र वाटरको टप हुन्छ। त्यसै गरी यहाँ रहेको छ 5 नम्बरमा हेर्नु होला, यहाँनिर रहेको छ change singular to plural, plural to singular भनेको छ, यो पनि 3 मार्कै आउनेछ। त्यसै गरी एमा रहेको छ बुक, बुक भनेको यसको चेन्ज प्लुरल गर्दाखेरि बुक्स हुन्छ। त्यसै गरी मेनको चेन्ज गर्दाखेरि मेन हुन्छ। त्यसै गरी हेनको हेन्स हुन्छ। त्यसै गरी यहाँनिर मोडल 3 रहेको छ सेट, हेर्नु होला यहाँनिर। त्यसै गरी यहाँनिर के छ भन्दाखेरि यहाँ रहेको छ 1 नम्बरमा हेर्नु होला ट्रान्सलेट the following भनेको सेम मोडलै हुन्छ सबैमा। म तपाईँहरूलाई यो पढेर सुनाउने छु र अरू म क्रमशः हालेर जानेछु त्यतिकै। हेर्नु होला यहाँनिर नेपाल सुन्दर र अग्ला हिमालहरू छन्, नेपालमा सुन्दर र अग्ला हिमालहरू छन् भनेको छ। यहाँ रहेको छ तल Nepal have beautiful and highest or mountains. त्यसै गरी यहाँ बी नम्बरमा रहेको छ police protect the law of nation भनेको छ। यसको तल हेर्नु होला, प्रहरीले देशको कानुनको सुरक्षा गर्दछन् भनेको छ। त्यसै गरी क्रमशः यहाँ सी नम्बरमा रहेको छ punishment should fit for the crime भनेको छ। त्यसै गरी यहाँ हेर्नु होला, सही एन्सरमा रहेको छ यहाँनिर अपराध अनुसार दण्ड सुहाउँदो हुनुपर्छ भनेको छ। त्यसै गरी यहाँ 2 नम्बरमा हेर्नु होला, 2 नम्बरमा रहेको छ 17 ए नम्बरमा, त्यसै गरी बी नम्बरमा 47। त्यसै गरी क्रमशः सी नम्बरमा हेर्नु होला, यहाँनिर रहेको छ 849 भनेको छ। यहाँ एन्सरमा पनि हेर्नु होला। त्यसै गरी यहाँनिर रहेको छ 3 नम्बरमा write the meaning of the following words in Nepali भनेको छ। अरेस्ट भनेको छ पक्रनु। त्यसै गरी यहाँ रहेको छ किडन्याप भनेको छ, किडन्याप भनेको अपहरण गर्नु। त्यसै गरी ब्याकअप भनेको छ सहायता। त्यसै गरी 4 नम्बर रहेको छ match the words with their meaning भनेको छ।
त्यसै गरी यहाँ रहेछ सुरुमा ए नम्बरमा बेल भनेको छ। बेलको सही एन्सर भनेको यहाँ 3 नम्बरमा चाहिँ हेर्नु होला, the pledge of cash or property to secure the release of a things or person which would otherwise be held in custody भनेको छ। यहाँ हेर्नु होला। त्यसै गरी रहेको छ बी नम्बरमा सेल भनेको छ। सेल भनेको individual room in a jail भनेको छ। त्यसै गरी यहाँ रहेको छ सी नम्बरमा हेर्नु होला, डियुआईको फुल फर्म रहेको छ यहाँनिर ड्राइभिङ अन्डर the influence भनेको छ यसको सही एन्सर। त्यसै गरी यहाँ रहेको छ अन्तिममा हेर्नु होला, यहाँ रहेको छ change singular to plural, plural to singular भनेको छ। मेन भनेको छ मेनै हुन्छ, प्ले भनेको प्ले हुन्छ। त्यसै गरी काल्फ भनेको छ कावेल्स हुन्छ, हेर्नु होला यहाँनिर।
त्यसै गरी यहाँ क्रमशः रहेको छ 1 नम्बरमा हेर्नु होला, ट्रान्सलेट the following भनेको छ। प्रहरीहरू राष्ट्र र जनताका असली सेवक हुन् भनेको छ। यसको सही उत्तर यहाँ तल हेर्नु होला, Police are the honest server of the country and public हुन्छ। त्यसै गरी यहाँ रहेको छ बीमा police investigate the criminal events भनेको छ। त्यसै गरी यसको सही उत्तर रहेको छ यहाँ तल बी नम्बरमा प्रहरीले आपराधिक घटनाको अनुसन्धान गर्दछन्। त्यसै गरी सी नम्बरमा रहेको छ cow is our national animal भनेको छ। त्यसै गरी यसको सही उत्तर यहाँ तल रहेको छ हाम्रो राष्ट्रिय जनावर गाई हो। त्यसै गरी क्रमशः यहाँनिर 2 नम्बर रहेको छ हेर्नु होला, यहाँ 2 नम्बर रहेको छ write the spelling of given number भनेको छ। यहाँनिर मैले एन्सर दिएको छु हेर्नु होला। त्यसै गरी यहाँ 3 नम्बरमा रहेको छ write the meaning of the following words in Nepali भनेको यो पनि मैले यहाँ दिएको छु सबै। क्रमशः match the following words their meaning भनेको यो पनि त्यहाँनिर हेर्नु होला, साइडमा छ। र त्यसै गरी यहाँ अन्तिममा रहेको छ change singular to plural, plural to singular भनेको छ, यो पनि मैले यहाँ दिएको छु हेर्नु होला ध्यान दिएर। त्यसै गरी क्रमशः यहाँनिर मोडल सेट 5 रहेको छ हेर्नु होला। यहाँनिर मैले साइडमा क्वेसन र एन्सर दिएको छु, तपाईँहरूले हेर्नु होला, भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो मोडल सेट भनेको एउटै हो, सुरुमा जुन मोडल छ त्यही तरिकाले हाम्रो यहाँ 15 अङ्क भारको हुनेछ। त्यसै गरी यहाँ रहेको छ 1 नम्बरमा ट्रान्सलेट the following sentence. त्यसै गरी रहेको छ 2 नम्बरमा write the spelling of given number भनेको छ। त्यसै गरी 3 नम्बरमा write the meaning of the following words in Nepali भनेको छ। त्यसै गरी 4 नम्बरमा म्याच the following भनेको छ भने 4 नम्बरमा सिङ्गुलर भए प्लुरलमा चेन्ज गर्ने, प्लुरल भए सिङ्गुलरमा चेन्ज गर्ने भनेको छ। यहाँनिर मैले एन्सर दिएको छु हेर्नु होला। त्यसै गरी क्रमशः मोडल नम्बर 6 रहेको छ, क्रमशः हेर्नु होला। यहाँनिर साइडमा एन्सर पनि मैले दिएको छु र क्वेसन पनि छ, तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले केही नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी क्रमशः यहाँनिर मोडल 7 रहेको छ, यहाँ पनि त्यसै गरी क्रमशः म त्यसरी नै राखिदिएको छु हेर्नु होला। साइडमा क्वेसन र एन्सर राखिदिएको छु, मैले पढ्नु पनि गइरहेको छैन। सेम छ तपाईँहरूलाई यो आउने 22 गते क्वेसनहरूमा यही मध्येको क्वेसनहरू आउने सम्भावना पनि धेरै भएको कारणले मैले आज अलिकति हतार तरिकाले भिडियो बनाएको छु, ध्यान दिएर सबैजनाले हेर्नुहोला। त्यसै गरी क्रमशः 8 नम्बरमा रहेको छ, 8 नम्बर यानि कि अन्तिम मोडल सेट रहेको छ, यहाँ हेर्नुहोला, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। साइडमा क्वेसन र एन्सर मैले दिएको छु दुइटै, र तपाईँहरूले यति राम्ररी याद गर्नुभयो भने तपाईँहरूलाई 22 गतेको लिखित परीक्षामा धेरै सहज हुन्छ भन्ने आशा राखेको छु। र सबैलाई आउँदै गरेको परीक्षाको लागि शुभकामना पनि दिन चाहन्छु।